पुराना राजनीतिक दलहरूको रवैयाले यति बेला जनता आक्रोशित छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली हुन् वा पूर्व प्रधानमन्त्री एवं सत्तारूढ काङ्ग्रेस सभापति शेरबहादुर देउवा नै किन नहुन्, या त पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, सबैलाई जनताले रुचाउँदैनन्। सत्ताको बागडोर सम्हालिसकेपछि केपी शर्मा ओली र एमालेलाई साथ दिएपछि देउवाका गतिविधि नागरिकले झन नियालिरहेका छन्। अहिले जनता रुष्ट भएको बेलामा उनीहरूले कस्तो व्यवहार गर्छन् भनेर। तर नेता सुध्रिने छाँटकाट 20को 19 छैन। सत्ताको सिटमा बसेर ओली र देउवाले चाहिने भन्दा बढी गियर दबाउँदा मसान घाटमा पुगेको राजतन्त्र फेरि बौरिएको छ भन्दा फरक पर्दैन। एमाले, कङ्ग्रेस र माओवादीको रवैयाले जनता विकल्प खोज्न बाध्य भएका हुन्। वैकल्पिक रूपमा उदाएका स्वतन्त्र जनप्रतिनिधि हुन् कि राजनीतिक दल पुराना दलको दलदलमा फसेर विकल्प भएको प्रमाणित गर्न सकिरहेका छैनन्, जसको कारण पूर्व राजा ज्ञानेन्द्र शाहले सिंहसानमा फर्किएर शासन हाँक्ने दिवा सपना देख्न थालेका छन्। 2 महिनाभन्दा बढी सत्ता बाहिर बस्नुपर्ने भयो भने राजनीतिक दलहरूलाई ऐठन हुन्छ। नेताहरू यति बढी त्याग, निष्ठा र बलिदानका कुरा गर्छन् कि मानौ डाक्टर नेल्सन मण्डेलाको भन्दा बढी यिनको त्याग तपस्या छ। नागार्जुन दरबारमा बसेर राजनीतिक दलहरूको अलोकप्रियताको ग्राफ नापेका ज्ञानेन्द्र यिनै दलहरूप्रति देखिएको निराशालाई मौकामा चौका हानेर नारायणहिटी दरबार छिर्ने प्रयत्न गरिरहेका छन्। प्रजातन्त्र दिवसका अवसरमा ज्ञानेन्द्रले जनताका नाममा जारी गरेको सन्देशमा आफू फेरि श्रीपेच लगाएर सिंहासनमा आउन चाहेको भन्दै जनतासँग सहयोगको याचना गरे। के निहु पाउँ कनिका चपाउँ भनेर गफ लडाउँदै बसेका राजावादीहरूलाई ज्ञानेन्द्रले यति सन्देश जारी गरिदिएपछि अरू के चाहियो? राजा समर्थक दल र पात्रहरू एकाएक जुर्मुराउन थाले, सक्रिय बन्न थाले। राजा आजै आउँछन्, अहिले आउँछन्, भरे आउँछन् भनेर घाँटीको नसा फुलिने गरी राजावादीहरूले ठोकुवा गर्न थाले। न अहिलेसम्म राजा आए, न जनताको समस्या हल भए। पछिल्लो समय राजावादीहरूको जे जस्तो गतिविधि देखिएको छ यो स्याल हुइया मात्रै हो भनेर गणतन्त्रवादीहरूले आरोप लगाउँछन्। विक्रम सम्वत 2063 सालअघि ज्ञानेन्द्र आफ्नो नेतृत्वमा शासन सत्ता चलाउँदै थिए। त्यसो भए के राजा ज्ञानेन्द्रले देशमा फेरि शाही शासन चलाउन पाउँछन् त? राजतन्त्रलाई जनताले फेरि पत्याउने निश्चित छ त? संवैधानिक राजतन्त्रका लागि पनि संविधानमा संशोधन आवश्यक छ। भिडको जमातमा उभिएर आफूलाई सिंघम सम्झिनेहरूलाई यो थाहा नभएको विषय होइन। के राजाले चाहँदैमा भन्ने बित्तिकै संविधान संशोधन होला त? त्यो पनि सम्भव देखिँदैन। यसको निम्ति 2/3 सांसदको समर्थन चाहिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो शासन प्रणालीलाई उपेक्षा गरेर नेपाली जनता प्रतिगमनको मार्गमा जाने सम्भावना देखिँदैन भन्नेहरू पनि छन्। राजा ज्ञानेन्द्रले राजनीतिक महत्वाकांक्षालाई खुलेर प्रकट गरेका छन्। देशमा कार्यकारी अधिकार जननिर्वाचित प्रधानमन्त्रीको हातमा छ, जबकि राष्ट्र प्रमुखका रूपमा निर्वाचित राष्ट्रपति छन्। देशमा राजतन्त्रको कुनै पनि प्रारूप सक्रिय, संवैधानिक अथवा प्रतीकात्मक स्थापना गर्न गणतन्त्रलाई फाल्नुपर्ने हुन्छ, जुन अहिलेको परिस्थितिमा सम्भव देखिँदैन। जब देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको हातमा कार्यकारी अधिकार हुनुपर्ने विषय चर्चा पाएको छ, त्यस्तोमा राजतन्त्रको चर्चा आफैमा हास्यास्पद भएको पनि विज्ञहरू बताउँछन्। राजा ज्ञानेन्द्रले पनि 78 वर्ष नाघिसकेका छन्। यस्तोमा उनीबाट कार्यकारीको भूमिकाको सम्भावना देखिँदैन। युवराज पारसमा आफ्नो विवादास्पद क्रियाकलापका कारण आफ्नो पदीय जिम्मेवारीको सकौशल निर्वाह गर्न सक्ने क्षमता र सम्भावना पनि देखिँदैन। यस्तोमा राजतन्त्रको औचित्य के हुने हो भन्ने गणतन्त्रवादीको प्रश्न छ। पुराना राजनीतिक दलहरूको रवैयाले यति बेला जनता आक्रोशित छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली हुन् वा पूर्व प्रधानमन्त्री एवं सत्तारूढ काङ्ग्रेस सभापति शेरबहादुर देउवा नै किन नहुन्, या त पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, सबैलाई जनताले रुचाउँदैनन्। सत्ताको बागडोर सम्हालिसकेपछि केपी शर्मा ओली र एमालेलाई साथ दिएपछि देउवाका गतिविधि नागरिकले झन नियालिरहेका छन्। अहिले जनता रुष्ट भएको बेलामा उनीहरूले कस्तो व्यवहार गर्छन् भनेर। तर नेता सुध्रिने छाँटकाट 20को 19 छैन। सत्ताको सिटमा बसेर ओली र देउवाले चाहिने भन्दा बढी गियर दबाउँदा मसान घाटमा पुगेको राजतन्त्र फेरि बौरिएको छ भन्दा फरक पर्दैन। एमाले, कङ्ग्रेस र माओवादीको रवैयाले जनता विकल्प खोज्न बाध्य भएका हुन्।
वैकल्पिक रूपमा उदाएका स्वतन्त्र जनप्रतिनिधि हुन् कि राजनीतिक दल पुराना दलको दलदलमा फसेर विकल्प भएको प्रमाणित गर्न सकिरहेका छैनन्, जसको कारण पूर्व राजा ज्ञानेन्द्र शाहले सिंहासनमा फर्किएर शासन हाँक्ने दिवा सपना देख्न थालेका छन्। 2 महिनाभन्दा बढी सत्ता बाहिर बस्नुपर्ने भयो भने राजनीतिक दलहरूलाई ऐठन हुन्छ। नेताहरू यति बढी त्याग, निष्ठा र बलिदानका कुरा गर्छन् कि मानौ डाक्टर नेल्सन मण्डेलाको भन्दा बढी यिनको त्याग तपस्या छ। नागार्जुन दरबारमा बसेर राजनैतिक दलहरूको अलोकप्रियताको ग्राफ नापेका ज्ञानेन्द्र यिनै दलहरूप्रति देखिएको निराशालाई मौकामा चौका हानेर नारायणहिटी दरबार छिर्ने प्रयत्न गरिरहेका छन्। प्रजातन्त्र दिवसका अवसरमा ज्ञानेन्द्रले जनताका नाममा जारी गरेको सन्देशमा आफू फेरि श्रीपेच लगाएर सिंहासनमा आउन चाहेको भन्दै जनतासँग सहयोगको याचना गरे। के निहु पाउँ कनिका चपाउँ भनेर गफ लडाउँदै बसेका राजावादीहरूलाई ज्ञानेन्द्रले यति सन्देश जारी गरिदिएपछि अरू के चाहियो? राजा समर्थक दल र पात्रहरू एकाएक जुर्मुराउन थाले, सक्रिय बन्न थाले। राजा आजै आउँछन्, अहिले आउँछन्, भरे आउँछन् भनेर घाँटीको नसा फुलिने गरी राजावादीहरूले ठोकुवा गर्न थाले। न अहिलेसम्म राजा आए, न जनताको समस्या हल भए। पछिल्लो समय राजावादीहरूको जे जस्तो गतिविधि देखिएको छ यो स्याल हुइया मात्रै हो भनेर गणतन्त्रवादीहरूले आरोप लगाउँछन्। विक्रम सम्वत 2063 सालअघि ज्ञानेन्द्र आफ्नो नेतृत्वमा शासन सत्ता चलाउँदै थिए। त्यसो भए के राजा ज्ञानेन्द्रले देशमा फेरि शाही शासन चलाउन पाउँछन् त? राजतन्त्रलाई जनताले फेरि पत्याउने निश्चित छ त? संवैधानिक राजतन्त्रका लागि पनि संविधानमा संशोधन आवश्यक छ। भिडको जमातमा उभिएर आफूलाई सिंघम सम्झिनेहरूलाई यो थाहा नभएको विषय होइन। के राजाले चाहँदैमा भन्ने बित्तिकै संविधान संशोधन होला त? त्यो पनि सम्भव देखिँदैन। यसको निम्ति 2/3 सांसदको समर्थन चाहिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो शासन प्रणालीलाई उपेक्षा गरेर नेपाली जनता प्रतिगमनको मार्गमा जाने सम्भावना देखिँदैन भन्नेहरू पनि छन्। राजा ज्ञानेन्द्रले राजनीतिक महत्वाकांक्षालाई खुलेर प्रकट गरेका छन्। देशमा कार्यकारी अधिकार जननिर्वाचित प्रधानमन्त्रीको हातमा छ, जबकि राष्ट्र प्रमुखका रूपमा निर्वाचित राष्ट्रपति छन्। देशमा राजतन्त्रको कुनै पनि प्रारूप सक्रिय, संवैधानिक अथवा प्रतीकात्मक स्थापना गर्न गणतन्त्रलाई फाल्नुपर्ने हुन्छ, जुन अहिलेको परिस्थितिमा सम्भव देखिँदैन। जब देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको हातमा कार्यकारी अधिकार हुनुपर्ने विषय चर्चा पाएको छ, त्यस्तोमा राजतन्त्रको चर्चा आफैमा हास्यास्पद भएको पनि विज्ञहरू बताउँछन्। राजा ज्ञानेन्द्रले पनि 78 वर्ष नाघिसकेका छन्। यस्तोमा उनीबाट कार्यकारीको भूमिकाको सम्भावना देखिँदैन। युवराज पारसमा आफ्नो विवादास्पद क्रियाकलापका कारण आफ्नो पदीय जिम्मेवारीको सकौशल निर्वाह गर्न सक्ने क्षमता र सम्भावना पनि देखिँदैन। यस्तोमा राजतन्त्रको औचित्य के हुने हो भन्ने गणतन्त्रवादीको प्रश्न छ।